उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु र यो साधारण सभाको पूर्ण सफलताको कामना पनि चाहिँ गर्न चाहिँ चाहन्छु। यहाँहरूले खास गरेर व्यवस्थित सहरीकरण चाहिँ गर्नको लागि यहाँहरूले जुन हिसाबले चाहिँ काम गर्नुभएको चाहिँ छ, त्यो चाहिँ साँच्चै नै प्रशंसनीय छ भन्ने कुरा म राख्न चाहन्छु। हामीहरूले भनी पनि राखेको चाहिँ छौँ, हाम्रा नियमन यो चाहिने भन्दा बढी नियमन भनौँ अथवा बढी चाहे हाम्रो हरेक नियमनकारी निकायहरूको अलि बढी यो अलिकति सहज हिसाबको यो जुन एउटा चाहिँ पोलिसीहरू चाहिँ नभएको चाहिँ हिसाबमा वास्तवमा यो एकदमै जुन हिसाबले चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने, जुन हिसाबले चाहिँ राज्यलाई चाहिँ रेभेन्यू दिनुपर्ने अथवा भन्नाले पूर्वाधारहरू बन्नुपर्ने चाहिँ भन्नाले जुन हिसाबले बन्नुपर्ने चाहिँ थियो, त्यो चाहिँ वास्तवमा हुन चाहिँ सकेको चाहिँ छैन। यसमा हामी उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट वास्तवमा भन्नाले निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै चिजहरू एडभोकेसी भनौँ, हामीले धेरै चिजहरू चाहिँ भन्नाले एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ। कतिपय चिजहरू हामीले हाम्रो चाहिँ एडभोकेसी पछि कतिपय चिजहरू वास्तवमा चाहिँ क्रमशः भन्नाले यो सुनवाई पनि भएको चाहिँ छ। म जस्तो यहाँहरूलाई भनौँ, म चाहिँ तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, जस्तो यो उच्चस्तरीय आर्थिक सुधार आयोग जुन गठन भयो त्यो चाहिँ प्योरली भन्नाले उद्योग वाणिज्य महासङ्घको भन्नाले चाहिँ प्रस्ताव थियो सुरुमा, पछि त डेफिनेटली सबै निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नाले त्यसलाई चाहिँ ऊ चाहिँ भयो। हामीहरूले भन्नाले त्यो उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने र कस्तो मोडालिटीमा कसरी चाहिँ गर्ने भन्ने शुद्ध वास्तवमा हामीहरूले चाहिँ सुझाव चाहिँ भन्नाले चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावैको चाहिँ आधारमा वास्तवमा यो आयोग पनि गठन चाहिँ भएको चाहिँ छ। र आयोग गठन चाहिँ भइसकेर जस्तो अहिले निजी क्षेत्रको पनि प्रतिनिधित्व भएको छ। जस्तो म यहाँहरूलाई, हामी यहाँ तिनजना आयोगको चाहिँ सदस्यज्यूहरू, म उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले चाहिँ गरिरहेको छु, त्यसै गरेर सिएनआईको तर्फबाट राजेशजी हुनुहुन्छ र च्याम्बरको तर्फबाट कमलेशजी हुनुहुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आजै मिटिङ चाहिँ छ हामीहरूको पहिलो मिटिङ, वास्तवमा यो आयोगको भन्नाले हामी निजी क्षेत्र सम्मिलित भइसकेपछि पहिलो मिटिङ छ। म आग्रह गर्न चाहन्छु अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई एकदम कङ्क्रिट हिसाबको तपाईँहरूले चाहिँ भन्नाले सुझाव चाहिँ दिनु पर्यो, ताकि हाम्रा कुराहरू त्यो आयोगमा चाहिँ सुझावहरू राखेर त्यो आयोगले चाहिँ दिने जुन एउटा चाहिँ सुझाव चाहिँ छ र त्यसको आधारमा बन्ने चाहिँ पोलिसीहरूले चाहिँ काम गर्ने हिसाबले हामी अगाडि बढ्न सकौँ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र अघि हाम्रो दीपक दाईले राख्नुभयो धेरै चिजहरू, वास्तवमा हामीहरू चाहिँ निजी क्षेत्रको भन्दा दाईले राखेका चिज चाहिँ सबै दीपक दाईकै अनुसार भनेर चाहिँ हामी भाषण चाहिँ धेरै नगरे पनि हुने हो, किनभने धेरै चिजहरू राखिसक्नु भएको छ। तथापि हामीले जस्तो अघि चाहिँ अब यहाँ चाहिँ अब यो लोनहरूकै कुरा चाहिँ गर्दाखेरि लोन टु यो जुन रेसियोको कुरा हाम्रो वाग्ले दाईले भन्दै हुनुहुन्थ्यो, यो कुरो चाहिँ उठाउनुहोस् है, तपाईँले चाहिँ उठाइदिनुहोस् पनि भनेर भन्दै हुनुहुन्थ्यो। वास्तवमा अब यसमा अब आदरणीय नेपाल राष्ट्र ब्याङ्कका भन्नाले निर्देशकज्यू पनि यहाँ हुनुहुन्छ होइन, अनि अब प्राधिकरणको चाहिँ आयुक्तज्यू हुनुहुन्छ। माननीय मन्त्रीज्यूलाई पनि मैले केही कुरा चाहिँ भन्ने विचार थियो, उहाँ चाहिँ गइसक्नुभयो। मैले भनेको हाम्रा चाहिँ पोलिसीहरू, हामीले पोलिसीहरू चाहिँ ल्याउँछौँ र ट्रेडिसनल चाहिँ अघि भन्नाले अब पचासौँ वर्ष चाहिँ पुरानो चाहिँ भन्नाले चाहिँ पोलिसीले चाहिँ अहिले हामीलाई चाहिँ गाइड गरेको चाहिँ छ। अब यो चिजलाई चाहिँ वास्तवमा हामीहरूले समय सापेक्ष हिसाबबाट चाहिँ यदि चाहिँ जान चाहिँ सकिएन भने अथवा हामीले चाहिँ ल्याएका पोलिसीहरू सही पोलिसी छैन भने त हामी करेक्सन पनि गर्नु पर्यो। गलत पोलिसी चाहिँ ल्याइयो र त्यो गलत पोलिसी चाहिँ भन्नाले चाहिँ आएको कारणबाट भन्नाले हामीले रिजल्ट राम्रो आएन भने त हामी करेक्सन पनि गर्नु पर्यो। त्यो हिसाबमा पनि वास्तवमा माननीय मन्त्रीज्यूलाई मैले भन्न पनि चाहिँ गरेको चाहिँ थिएँ। अब कतिपय चिजहरू हामी अघि भनौँ न यो हदबन्दीकै चाहिँ कुरा गर्दाखेरि यो यसलाई चाहिँ के मान्य श्रीमान सचिवज्यू हुनुहुन्छ यहाँ, म भन्न चाहन्छु यस्तो चिजहरू किन हामी चाहिँ टाइम लगाइराखेको चाहिँ छौँ। म यहाँहरूलाई भन्न चाहेँ, यो इन्भेस्टमेन्ट समिटको बेलामा इन्भेस्टमेन्टको चाहिँ भन्नाले 8वटा कानुनहरू परिवर्तन भए। श्रीमान सचिवज्यू पनि हामी धेरै पटक धेरै राउन्ड चाहिँ हामी बसेको चाहिँ थियौँ। हामी वास्तवमा निजी क्षेत्रको तर्फबाट धेरै चाहिँ सुझावहरू चाहिँ हामीहरूले चाहिँ दिइयो। सायद त्यो चाहिँ हामीहरूले दिएको सुझाव अनुसारको त्यो सबै भन्नाले चाहिँ त्यो कानुनहरू परिवर्तन भएको भए र त्यो अनुसारको चाहिँ नियमावली कार्यविधि यदि तयार भएको भए वास्तवमा अहिलेसम्म चाहिँ एउटा गति चाहिँ आइसक्थ्यो होला। अब हामीहरूले भन्नाले यो सुझावहरू दियौँ, हामी पुरै भन्नाले डिस्कसन गऱ्यौँ, झगडा गऱ्यौँ उहाँहरूसँग र एउटा लेभलको अन्डरस्ट्यान्डिङ भइसकेपछि पनि वास्तवमा त्यो चिजहरू पनि फेरि कतिपय चिजहरू उठ बनेर आयो कि त्यो हुन्छ नि, उठ भन्नाले जो दिएको चिजहरू कतिपय चिजहरू फेरि त्यसमा पनि भन्नाले चाहिँ जुन चिज चाहिँ हामी यो चिज चाहिँ म श्रीमान सचिवलाई म के भन्न चाहन्छु, मैले मान्य मन्त्रीज्यूलाई पनि मैले चाहिँ वास्तवमा चाहिँ यो भन्न चाहिँ खोजेको थिएँ। हाम्रा यी पुराना ट्रेडिसनल चाहिँ कानुनहरू निजी क्षेत्रले भनौँ न यो व्यवस्थित घर जग्गाको चाहिँ विकासको लागि जुन यो सङ्घले अथवा निजी क्षेत्रले चाहिँ उठाएका कुराहरू यो क्षेत्रसँग चाहिँ सम्बन्धित चाहिँ व्यवसायको फाइदाको लागि मात्र चाहिँ छैन। यो व्यवसाय बढ्यो भने, यसबाट एक्टिभिटी बढ्यो भने रेभिन्यू प्राप्त गर्ने राज्यले जुन एउटा चाहिँ राज्यको चाहिँ अरू पूर्वाधारमा चाहिँ लगाउने चाहिँ रेभिन्यू चाहिँ बढ्नेछ, रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू रोजगारी चाहिँ बढ्दै चाहिँ जानेछ, अरू हाम्रा भनौँ न योसँग रिलेटेड चाहिँ उद्योग धन्दाहरू चाहिँ बढेर जानेछन्। त्यसले गर्दाखेरि यो चिजहरूमा वास्तवमा अलिकति भन्नाले अब टाइमली चाहिँ भन्नाले यो चाहिँ गराउनुपर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। र कतिपय चिजहरू भन्नाले हाम्रो अब एउटा कतिपय चिजहरू चाहिँ अब के हुन चाहिँ सक्छ भने यो पोलिसी चाहिँ बनाउने चाहिँ बेलामा कतै भन्नाले निजी क्षेत्रकै फाइदाको लागि मात्रै पनि भन्ने चाहिँ एउटा चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ एउटा सोचाइ पनि छ। तर अब अहिले चाहिँ त्यो निजी क्षेत्रले यो भन्नाले आफ्नो फाइदाको लागि मात्र चाहिँ कुरा गर्ने त्यो चाहिँ सम्भावना चाहिँ छैन र त्यो गर्नु पनि हुँदैन। हामी चाहिँ एकदम जिम्मेवार हिसाबले, लजिकल हिसाबले, अघि मान्य मन्त्रीज्यूले नै भन्नुभयो नि तपाईँहरू यसको प्लस माइनस दुइटै छ, तपाईँहरू लजिकल हिसाबले चाहिँ दिनुभयो भने हामी कुरा गर्ने जुन भनेर भन्नुभयो मान्य मन्त्रीज्यूले। त्यसले गर्दा म के आग्रह गर्न चाहिँ चाहन्छु भने अब यहाँहरूसँग चाहिँ यो क्षेत्रसँग रिलेटेड भन्नाले चाहिँ इस्युहरूलाई हामीलाई यो यो चिजहरू गर्नुपर्छ भनेर यहाँहरूले पनि सुझाव चाहिँ दिनुभयो भने यो जुन उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ छ त्यसमा चाहिँ लगेर यो तुरुन्तै करेक्सन गर्ने भन्ने हिसाबको कुराहरू चाहिँ पनि चाहिँ भएको हुनाले त्यो पनि म आग्रह चाहिँ गर्न चाहिँ चाहेँ। म धेरै कुराहरू नराखिकन म चाहिँ यहाँहरूको यो कार्यक्रमबाट चाहिँ आउने निचोड चाहिँ यो क्षेत्र र समग्र चाहिँ नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभेन्यू बढाउने चाहिँ हिसाबमा यो कङ्क्रिट चाहिँ सुझाव चाहिँ आउनेछ भन्ने चाहिँ एउटा विश्वास चाहिँ लिँदै यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।